हेलो हेलो दर्शक नमस्ते। पासपोर्ट रिन्यू गर्दाखेरि चाहिँ दुईटा तरिका छ। एउटा चाहिँ नेपालबाट रिन्यू गर्ने, अर्को चाहिँ बाहिर विदेशमा हुनुहुन्छ भने विदेशमै रिन्यू गर्ने एम्बेसी मार्फत। फर्स्ट सुझाव चाहिँ म के दिन चाहन्छु भने त्योभन्दा पहिला चाहिँ पासपोर्ट कसले रिन्यू गर्ने त भन्ने कुरा। पासपोर्ट रिन्यू गर्ने अर्थात् नयाँ पासपोर्ट बनाउने आवश्यकता को कोलाई पर्छ त? जसको पासपोर्ट एक्सपायर हुन 6 महिनाभन्दा कम डेट अवधि छ, एक्सपायर हुनलाई 1 वर्षभन्दा कम तपाईँको अवधि छ एक्सपायर हुन भने तपाईँ रिन्यू गर्न पाउनुहुन्छ। तर 6 महिनाभन्दा कम छ भने गर्दा राम्रो सामान्य अवस्थामा। त्यसपछि सेकेन्डमा तपाईँको पासपोर्ट च्यातिएको छ, ड्यामेज भएको छ, पानी परेको छ, लेखेको कुरा वा फोटो सिग्नेचरमा कुनै स्पष्टता छैन, त्यहाँनिर अवरोध छ भने, र थर्डमा तपाईँको पासपोर्ट हरायो भने, र फोर्थमा चाहिँ तपाईँको पासपोर्टको पाना सकियो, एक्सपायरी डेट सकिएको छैन भने तपाईँले नयाँ पासपोर्ट एप्लाई गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। र यसको चाहिँ इम्पोर्टेन्स, यसमा सजेसन चाहिँ के हो भने पासपोर्ट जहाँसुकैबाट बनाए पनि तपाईँले अनलाइन फर्म चाहिँ आफैले मोबाइलबाट भर्दा राम्रो, राम्रोसँग डिटेलमा आफ्नै डिटेल भर्ने हो। आफैले भर्दा तपाईँको एक्स्ट्रा पैसा लाग्दैन, टाइपिङ सेन्टरको एजेन्टले लिने पैसा लाग्दैन। र त्यसपछि त्यो भइसकेपछि तपाईँले बायोमेट्रिकको लागि जानुपर्ने हुन्छ। विशेष गरेर पासपोर्ट विभागबाट त्रिपुरेश्वरबाट तपाईँले बनाउन जाँदै हुनुहुन्छ भने अनलाइन गरिसकेको छ भने त्यहाँ गएर पेमेन्ट गरिदिने। पेमेन्ट अनलाइन पनि गर्न मिल्छ, त्यहाँ पनि गर्न मिल्छ, गर्ने। त्यसपछि चाहिँ तपाईँले बायोमेट्रिक गर्ने, यो सबै गर्न अलमोस्ट 2 घन्टा जति टाइम लाग्छ। र चाँडोमा आज गर्नुभयो भने आज बेलुका नै नभए भोलिको फर्स्ट 10-11 बजीतिर तपाईँलाई एसएमएस आउँछ, पासपोर्ट रेडी भयो भनेर तपाईँ कलेक्सन गर्न सक्नुहुन्छ। र बढीमा चाहिँ 24 घन्टामा तपाईँको हातमा पासपोर्ट आउँछ। योसँग सम्बन्धित कुनै तपाईँको जिज्ञासा, प्रश्न, दुविधा छ भने कमेन्ट बक्समा लेख्नुहोला। भिडियो इन्फर्मेटिभ लाग्यो भने कृपया सेयर गरिदिनु होला। डिटेलमा पासपोर्ट रिन्यूसँग सम्बन्धित भिडियो पनि लामो म बनाउने नै छु। दुबईसँग सम्बन्धित कुनै पनि video, information, vlogging, driving licence, job, visa र यहाँको सेयर मार्केट, बिजनेससँग सम्बन्धित भिडियो हेर्नलाई।